आफ्नो ख्याल आफै गर्नुपर्छ, जाँड रक्सी चुरोट सुर्ती छोड्नुहोस् भनेर डाक्टरले सम्झाएको होइन तपाईँलाई?
हो त नि, मैले त यस्तो होला भन्ने सोचिनँ। डाक्टर साहबले जाँड रक्सी चुरोट नछोडे ज्यानै जान्छ भन्नुभएको थियो।
हेर्नुहोस्, तपाईँले जाँड रक्सी चुरोट लगायतका कुलत छोड्नुभयो भने मलाई अरू सम्पत्ति अरू सुख केही चाहिँदैन, म यसैमै सन्तोष छु क्या।
नमस्कार, जनस्वास्थ्य रेडियो कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। यो कार्यक्रम स्वास्थ्य तथा जनसंख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा संचार केन्द्रसँगको सहकार्यमा रेडियो नेपालले तयार पारेको हो। जनस्वास्थ्य रेडियो कार्यक्रम प्रत्येक बुधबार साँझ 6:25 देखि 6:40 सम्म प्रसारण हुन्छ। हाम्रो स्वास्थ्य हाम्रै हातमा छ। हाम्रो बानी व्यवहार, आचरण र खानपानमा हाम्रो स्वास्थ्य निर्भर रहन्छ। हामी स्वस्थ रहन हाम्रो आनीबानी, आचरणमा, खानपानमा हामीले विशेष ध्यान दिन जरुरी हुन्छ। हामीले जनस्वास्थ्य रेडियो कार्यक्रममा जनस्वास्थ्यका विभिन्न विषयहरूबारे जानकारी गराई स्वस्थ जीवनयापनका लागि अपनाउन सकिने सकारात्मक व्यवहारबारे जानकारी दिने गर्दछौँ। यस कार्यक्रम मार्फत हामी स्वस्थ व्यवहार, रोगलाग्नबाट जोगिने उपायहरूबारे जानकारी दिनुका साथै स्वास्थ्य संस्थामा उपलब्ध आवश्यक स्वास्थ्य सेवा र उपलब्ध सेवा लिनका लागि स्वास्थ्य संस्था जान समेत प्रेरित गर्ने गर्दछौँ। आजभोलि नसर्ने रोगका धेरै मानिसहरू प्रभावित भइरहेका छन्। नसर्ने रोग लाग्नुको मुख्य कारण हाम्रो खराब जीवनशैली नै हो। धूमपान, मद्यपान, विलासी जीवनशैली, अल्छीपना, शारीरिक व्यायाम नगर्नु, प्रदूषण, अस्वस्थ खानपिन आदि कारक तत्त्व हुन्, जसका कारण अहिले नेपालमा उच्च रक्तचाप, मधुमेह, दम, क्यान्सर, मुटुरोग लगायतका बिरामीको संख्या बढिरहेको छ। अझ जीवनको उत्तरार्धमा देखिने यस्ता रोग आजकल युवा अवस्थामा नै देखिन थालेको विभिन्न अध्ययनले देखाएको छ। यसको मूल कारण स्वास्थ्यप्रति हाम्रो सजगता नहुनु अर्थात् हाम्रो लापरवाही हेलचेक्राइले हो भनिन्छ। प्रत्येक व्यक्तिले आफ्नो जीवनशैलीमा ध्यान दिन सकेमा नसर्ने रोगबाट बच्न सकिन्छ। आज हामीले नसर्ने रोग, यसको अवस्था, कारण, यसबाट बच्ने उपाय आदि कुराहरूबारे जानकारी दिने उद्देश्यले एउटा छलफल तयार पारेका छौँ। आशा छ यो छलफल तपाईँका लागि अवश्य उपयोगी हुनेछ। ध्यान दिएर सुन्नुहोला।
अया अया
अय्या अय्या, लौ न मलाई गाह्रो भयो कि। अय्या अय्या,
के भयो फेरि? कति ठस ठस कनिरहनु भएको, भनेको पटक्कै मान्ने होइन। कति सम्झाए पटक्कै लाग्दैन यो मान्छेलाई त।
कति कचकच गरे कि।
हजुरको यो जाँड रक्सी चुरोट खाने बानीले तपाईँलाई त गाउँले हेला गर्थे गर्थे, आजकल त मलाई पनि हेला गर्न थाले। हेर हेर जड्याको श्रीमती आए कि भनेर कम हेप्छन् मलाई। उहाँ छोराछोरीलाई पनि कम भनेका छन् उनीहरूले। बिचरा ठाडो शिर लगाएर हिँड्न पनि पाएका छैनन्। मेरो आँसुले पनि हजुरको मन छुन सकेन है, कति दुःख दिन सक्नु भएको।
अब छोड्छु बाबा, छोड्छु, गल्ती भयो त नि।
हेर्नुहोस् त, हजुरको कारणले गर्दा हाम्रो घर परिवार लथालिङ्ग भइसक्यो। अब त छोड्नु नभन्यो, पटक्कै मान्ने होइन तपाईँले। हेर्नुहोस् त, अस्ति डाक्टरले के भनेको, अब पनि छोड्नु भएन भने म त हेर्दै हेर्दैन भन्नुभएको छ। अब के गर्ने त? डाक्टरलाई पनि जचाएकै हो, तपाईँकै बानीले यस्तो भएको।
आफूलाई कस्तो भएको छ, के भयो कसो भयो भन्नुको साल्टो उल्टै कराउँछे, रिसाउँछे अनि गनगन गर्छे।
किन गनगन नगर्ने त? दिनभरि मेलापाता गयो, यसो घरमा आएपछि सहयोग होला भन्यो, उल्टै तपाईँकै चाकडी गर्नु परेछ मलाई। कस्तो हारेकै कर्म लिएर आएछु कि मैले। सुख नभए पनि मनमा सन्तोष भएर बाँच्न पनि दिनु भएन के तपाईँले।
त्यो बिरामी हुँदा पनि अलिकति दया माया त हुन्छ नि। कस्तो हो यसको मन पनि।
दया माया लाग्न त तपाईँको बानी पनि त राम्रो हुनु पर्यो नि। जाँड रक्सी चुरोट खैनी सुर्ती यी सबै कुरा नखानुहोस् न बाबा, यसले एकदमै शरीरलाई हानि गर्छ भन्यो, पटक्कै मान्ने होइन। जे पायो जता पायो खाएर हिँड्नुहुन्छ भनेको नटेरेपछि दया माया लाग्छ त?
अबदेखि खान्न त नि, भनेको मान्छु। लौ न मलाई जचाउनु पर्यो के? म त मर्छु कि क्या हो दिपा, अब अन्तिम मौका दिएर त हेर।
जचाएर आएको एक महिना पनि भएको छैन, डाक्टरले पनि के भन्नुहोला। मलाई त डाक्टरका अगाडि मुख देखाउन पनि लाज भइसक्यो। अब के भनेर जाने हो डाक्टरसँग?
मलाई लगिँदैन मात्रै, मै भन्छु क्या, एक्लै जान नसकेर त हो नि।
तपाईलाई त लाजै लाग्दैन है। सम्झनु त, अस्ति भर्खर डाक्टरले के भन्नुभएको थियो? आफ्नो ख्याल आफै गर्नुपर्छ, जाँड रक्सी चुरोट सुर्ती छोड्नुहोस् भनेर डाक्टरले सम्झाएको होइन तपाईँलाई?
हो त नि, मैले त यस्तो होला भन्ने सोचिनँ। डाक्टर साहबले जाँड रक्सी चुरोट नछोडे ज्यानै जान्छ भन्नुभएको थियो। साँच्चै नै म त मर्छु कि क्या हो दिपा।
व्यथा लाग्दा चाहिँ अब छोड्नुहुन्छ कि जस्तो लाग्छ, सन्चो भएपछि फेरि उस्तै छ तपाईँको चालामाला। कसरी विश्वास गर्ने मैले? अस्ति बिरामी हुँदा पनि त यस्तै भन्नुभएको थिएन, अनि मैले लिएर गएको डाक्टरकोमा।
जाँड रक्सी छोड्छु क्या? तिमीले रुँदै सम्झाएको, सबैले हेला गरेको, डाक्टर साहबले भन्नुभएको र कतै मरि पो हाल्छु कि भन्ने मनमा लागेको डरले मैले सबै कुलत छोड्ने अठोट गरेको छु।
हेर्नुहोस्, तपाईँले जाँड रक्सी चुरोट लगायतका कुलत छोड्नुभयो भने मलाई अरू सम्पत्ति अरू सुख केही चाहिँदैन, म यसैमै सन्तोष छु क्या।
अब साँच्चै छोड्छु, मलाई विश्वास गर न। यो अमूल्य जीवन आफ्नै कारणले फाल्नु हुँदैन भन्ने ज्ञान आएको छ। अब म तिमीले भनेको सबै मान्छु। एकपटकलाई विश्वास त गरी हेर दिपा।
ल ल, अब धेरै गन्थन नगरौँ, जचाउन जाउँ।
लौ गाडी आयो, रोक है रूपा।
ल ल, म रोकिहाल्छु, नआत्तिकन बिस्तारै आउनुहोस्। ल राम्रोसँग समातेर चढ्नु है, फेरि लडिएला नि बिरामी मान्छे। ए बाबु, ए बाबु, नआत्यौ है, एकछिन यहाँ बिरामी चढ्दै हुनुहुन्छ क्या। ए बाबु, ल रोकिदिनुहोस् है, हामी ओर्लिने ठाउँ आइपुग्यो। ल राम्रोसँग समाएर झर्नु है, लडिएला नि बिरामी मान्छे, बिस्तारै बिस्तारै।
अस्ति जचाएको कागज त ल्यायो भने?
अँ हालेकी छु, हिँड्नुहोस् राम्ररी।
डाक्टर साहब नमस्कार, म त फेरि आएँ डाक्टर साहब।
डाक्टर साहब नमस्कार, हामी त फेरि आयौँ नि, हेर्नु न।
नमस्कार। फेरि के भएर आउनुभयो? जाँड रक्सीको कुलत छोड्नुभयो त?
कहाँ छोड्नु डाक्टर साहब, छोडेको भए त आउनै पर्दैन थियो नि, तर अब चाहिँ छोड्छु भन्नुभएको छ क्या।
जाँड रक्सी चुरोट छोड्नु भएन भने जचाउँदिन भनेर त्यसरी सम्झाएर पठाएको, तपाईँलाई त भनेर लाग्दो रहन्छ।
होइन डाक्टर साहब, अब त हजुरले भनेको सबै मान्छु। मैले छोड्दै गएको छु, कोसिस पनि गरिरहेको छु। यो एकैचोटि छोड्न नसकिने रहेछ। यो तल तल मेट्न ल्वाङ सुकमेल मिठाई जस्ता कुरा खाँदै छोड्ने कोसिस गर्दैछु डाक्टर साहब।
ठिक छ, एकैचोटि छोड्न नसकिएला, तर प्रयास त गर्न पर्यो नि। अब पनि मान्नु भएन भने उपाय छैन नि। मैले यसअघि नै भनेको थिएँ नि तपाईँलाई, राम्रोसँग सम्झाएर पठाएको छु नि, बुझ्नु भएको छ नि कुरा त?
हो डाक्टर साहब, मैले हजुरको सल्लाहलाई ध्यान नदिँदा यस्तो अवस्था भयो। आफ्नै लापरवाहीले दुःख पाएँ। अब भने मान्छु। लौ न डाक्टर साहब, मलाई साह्रै गाह्रो भयो।
के भएको छ भन्नुहोस् त, कहाँ के भइरहेको छ?
छातीमा दुख्छ, सास फेर्न गाह्रो भए जस्तो हुन्छ, लामो समय भयो खोकी लागेको।
ल लामो सास तान्दै गर्नुहोस् त, अलि लामो सास लिनुहोस्। तपाईँको छाती खराब भए जस्तो छ।
म त साह्रै आत्तिएको छु डाक्टर साहब।
अब यहाँ मैले औषधि लेखिदिन्छु, यो औषधि खानुहोस्, तत्काल आत्तिनु पर्दैन। तपाईँको छाती खराब छ, अरू धेरै कुरा जचाउनु पर्ने छ नि, ख्याल गर्नुहोस् है।
हो नि डाक्टर साहब।
जाँड रक्सी चुरोट सुर्ती गुड्का खानेहरूका कारण अहिले नेपालमा नसर्ने रोगका बिरामीहरू जस्तै उच्च रक्तचाप, मधुमेह, दम, मुटु रोग, क्यान्सर लगायतका समस्याबाट पीडित भइरहेका छन्। यस्ता रोगीको संख्या दिनदिनै बढिरहेको छ। अब तपाईँ जस्तै छन् धेरै मान्छे, त्यसले गर्दा बिरामीको संख्या बढिरहेको छ।
हो डाक्टर साहब, हामी जस्तो कुलतमा लागेका कारण घर परिवार लथालिङ्ग भएको छ। परिवारले दुःख पीडासँगै अपमान सहनु परेको छ। हाम्रो ज्यान जोखिममा पनि छ। यी सबै कुराले मेरो मन परिवर्तन भएको छ। अब मैले सबै कुलतहरू छोड्ने अठोट गरेको छु डाक्टर साहब।
ल ल, ढिलै भए पनि कुलत छोड्ने कुरा सुनाउनु भयो दीपकजी, साह्रै खुसी लाग्यो।
डाक्टर साहब, कुलतहरू छोड्ने मात्र होइन, अब म जस्ता कुलतमा लागेकालाई नराम्रो कुराहरू जाँड रक्सी चुरोट सुर्तीजन्य पदार्थहरू नखान सम्झाउँछु डाक्टर साहब।
दीपकजी, तपाईँले साह्रै राम्रो कुरा गर्नुभयो। कसरी मन परिवर्तन गर्नुभयो?
डाक्टर साहब, यो सब हजुरको कारण हो। मन छुने गरेर सम्झाउनु भयो।
खुसी लाग्यो दीपकजी, तपाईँ परिवर्तन हुनुभएको कुलत छोड्ने कुराले अब यसले धेरै मान्छेलाई प्रभाव पार्छ। अरूले पनि यसरी नै छोडुन्, यो कामना गर्न चाहन्छु म यो क्षणमा।
डाक्टर साहबको थोरै समय पाए अझै मेरो मनको कुरा सुनाउन मन थियो।
भन्नुहोस् न दीपकजी, के भन्न मन छ? हाम्रो चाहना तपाईँहरूको उपचार गर्नेसँगै तपाईँहरूलाई सकभर रोग नै नलाग्ने बनाउने र यसरी बाटो बिराएकालाई सही बाटोमा हिँडाउने पनि हो नि।
डाक्टर साहब, हजुरले सम्झाएसँगै घर गएपछि मेरो जीवन सङ्गिनी रूपाले आँसुको भेल बगाउँदै मलाई धेरै सम्झाइन्।
ल, धेरै राम्रो गर्नुभयो। जसरी भए पनि तपाईँको मन परिवर्तन भयो र तपाईँले प्रयास गर्नुभयो। त्यो प्रयासलाई चाहिँ जारी राख्नुहोस् है।
मैले जाँड रक्सी चुरोट लगायतका खराब चिज खाँदा मेरो बिग्रिएको घर परिवार, मलाई समाजले गरेको तिरस्कार, मेरो श्रीमतीले सहन परेको अपमान, अबोध छोराछोरीले झुकाउनु परेको शिर, धन सम्पत्तिको विनाशसँगै यो अमूल्य जीवन नै जान सक्ने भन्दै धेरै सम्झाइन्। यसले मेरो मन छोयो र कुलत छोडेर बाँकी जीवन समाज हितमा लगाउने निर्णयमा पुगे डाक्टर साहब।
तपाईँलाई धन्यवाद छ डाक्टर साहब, हाम्रो बिग्रिएको र लथालिङ्ग भएको घर फेरि बनाइदिनु भयो।
अरूको भलो नै समाज र मानव सेवा हो नि। यो त हाम्रो धर्म अनि कर्म पनि हो नि।
मैले कुलत छोड्ने निर्णय त गरेँ, अब समाजको सेवाको लागि हजुरको सहयोग पाए हुन्थ्यो कि?
भन्नुहोस् न, मैले के सेवा गरौँ? म त सधैँ तयार छु।
जाँड रक्सी चुरोट लगायतका खराब चिज खाँदा नसर्ने खालका रोग जस्तै उच्च रक्तचाप, मधुमेह, दम, मुटु रोग, क्यान्सर लाग्ने रहेछ। अब हजुरले नसर्ने रोग भनेको के हो, यो रोग लाग्ने कारण के हो, बच्ने उपाय के हुन्, सरल रूपमा बुझाइदिनु भए म यही अभियान लिएर अगाडि बढ्न चाहन्छु डाक्टर साहब।
साह्रै राम्रो कुरो गर्नुभयो दीपक बाबुले। ल, ध्यान दिएर सुन्नुहोस् है त। एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्दैन भने सामान्यतया त्यस्ता रोगलाई नसर्ने रोग भनेर बुझिन्छ। सरल भाषामा यही बुझ्नुहोस् है।
ए, यस्तो पो रहेछ है नसर्ने रोग भनेको।
यी रोग हाम्रो जीवनशैलीसँग सम्बन्धित छ।
हजुर हजुर।
पहिला पहिला एसियालाई सरुवा रोगको खानीका रूपमा मानिन्थ्यो, तर आजभोलि हाम्रो देशसँगै एसियाका मानिसमा नसर्ने रोगबाट धेरै पीडित भएको तथ्याङ्क छ।
ए ए
हो है, नसर्ने रोग लाग्ने कारण चाहिँ खासमा के हो नि डाक्टर साहब?
नसर्ने रोग लाग्ने प्रमुख कारण चाहिँ हाम्रो खराब जीवनशैली नै हो, जसमध्ये मैले अघि पनि भने अत्याधिक जाँड, रक्सी, चुरोट अर्थात् धुम्रपान, मद्यपान गर्नु, अल्छीपना, परिश्रम पर्ने काम अर्थात् शारीरिक व्यायाम नगर्नु, पसिना निकाल्ने गरेर शारीरिक व्यायाम गर्नुपर्छ के, त्यस्तै बोसोयुक्त र चिल्लो अनि नुन बढी भएको खानेकुराहरू खाने, यस्ता धेरै कारणहरू छन्।
डाक्टर साहब, मैले अझ धेरै बदल्नु पर्ने रहेछ आफूलाई, होइन त डाक्टर साहब?
अझ भन्नुहोस् न, अभियान चलाउँछु भन्नुभएको छ, अभियान चलाउन अझ धेरै जान्नुपर्छ कि।
भन्नुहोस् न भन्नुहोस् डाक्टर साहब, आज त हामीले धेरै कुरा जान्न पाइयो यो नसर्ने रोगको बारेमा।
हाम्रो खराब जीवनशैलीका कारण जाँड, रक्सी, चुरोट खाने कारणले अहिले नेपालमा उच्च रक्तचाप, मुटुरोग, मधुमेह, दम, क्यान्सर लगायत रोगका बिरामीको सङ्ख्या दिनदिनै बढिरहेको छ।
डाक्टर साहब, यसबाट बच्ने उपाय पनि त होला नि?
छ नि। चुरोट लगायत धुम्रपान गर्दा श्वास प्रश्वास, फोक्सोको क्यान्सर हुने सम्भावना हुन्छ भने खैनी, गुड्का जस्ता सुर्तीजन्य पदार्थको सेवन गर्दा दम, मुखको क्यान्सर, मधुमेह जस्ता रोग लाग्न सक्छ। तसर्थ यस्ता खराब चिज खान हुँदैन र आफूलाई स्वस्थ राख्ने प्रयास गर्नुपर्छ। यसैबाट हामी बच्न सकिन्छ।
डाक्टर साहब, आज हजुरबाट नसर्ने रोगबारे धेरै जान्न पाइयो। अब म अहिलेबाटै सम्झाउँछु, बुझाउँछु, जानकारी दिँदै हिँड्छु। मेरो बाँकी जीवन स्वास्थ्य सेवामै समर्पण गर्छु डाक्टर साहब।
भइहाल्छ नि, मानवीय सेवा नै सबैभन्दा ठुलो धर्म र कर्म हो। म तपाईँकै साथमा छु। समाज सेवामा अझ स्वास्थ्य सेवामा लाग्छु भन्नुभएको छ। तपाईँलाई साथ सहयोगसँगै शुभकामना पनि दिन चाहन्छु दीपकजी।
डाक्टर साहब, हजुरलाई धेरै धेरै धन्यवाद। म कुलतमा लागेको, बाटो बिराएको र जीवन नै गुमाउन लागेको मानिसहरूको आँखा खोलिदिएर समाजमा योगदान दिन प्रेरित गरिदिनु भयो डाक्टर साहब।
डाक्टर साहब, हजुरले त हाम्रो यो भत्किएको घरलाई जोड्न पो सहयोग गरिदिनु भयो। ती हाम्रा अबोध छोराछोरीको शिर ठाडो हुने वातावरण गराइदिनु भयो। यहाँभन्दा ठुलो गुण के हुन्छ डाक्टर साहब? हजुरले त हाम्रो परिवारमाथि ठुलो गुण लगाइदिनु भयो। डाक्टर साहबलाई धेरै धेरै धन्यवाद छ है डाक्टर साहब हजुरलाई। ल डाक्टर साहब, अब हामी जान्छौँ। आज धेरै कुरा म बुझ्ने मौका पायौँ। हस् त, नमस्कार।
हस् त, नमस्कार डाक्टर साहब।
हस् हस्, नमस्कार।
नमस्कार डाक्टर साहब, नमस्कार नमस्कार।
राम्रोसँग जानु, आफ्नो स्वास्थ्यको ख्याल गर्नु।
हस्
अब उहाँलाई पनि छोड्नका लागि परिवार सबैले मद्दत गर्नुपर्छ।
हस् त डाक्टर साहब,
त्यो मद्दत गर्ने काममा चाहिँ हामी सबै एकै ठाउँमा उभिनुपर्छ। म्याडम, तपाईँले राम्रोसँग हेर्नुहोला। अब तपाईँले आफ्नो स्वास्थ्यको ख्याल गर्नुपर्छ है, फेरि कुलतमा लाग्नु हुँदैन है।
हस् त डाक्टर साहबलाई
हस् त डाक्टर साहब,
हस् ल, हस् हस्, धन्यवाद,
धेरै धेरै धन्यवाद।
हस् त, हस्
हस् हस् हस्।
हस्, नमस्कार।
हस् त डाक्टर साहब, हस्।
भर्खरै हामीले नसर्ने रोग, यसको कारण, लक्षण, नेपालमा यसको अवस्था, यसबाट बच्ने उपाय लगायतका विषयमा आधारित छलफल सुनायौं। आजको कार्यक्रमका विषयमा तपाईँको कुनै जिज्ञासा, सुझाव, सल्लाह वा प्रतिक्रिया भएमा janaswasthya.radionepal@gmail.com मा लेखेर पठाउनुहोला। अब आजका लागि जनस्वास्थ्य रेडियो कार्यक्रमबाट विदा लिन्छौं। स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण जानकारी लिएर अर्को हप्ता बुधबार साँझ 6:25 बजे तपाईलाई भेट्न आउने नै छौं। जनस्वास्थ्य रेडियो कार्यक्रमबाट लेखक तथा संयोजक पूर्णचन्द्र घिमिरे र प्रस्तोतामा मनुका कुँवर यहाँहरूसँग बिदा हुन्छौँ। नमस्कार, शुभ साँझ।
चुरोट लगायत धुम्रपान गर्दा श्वास प्रश्वास, फोक्सोको क्यान्सर हुने सम्भावना हुन्छ भने खैनी, गुड्का जस्ता सुर्तीजन्य पदार्थको सेवन गर्दा दम, मुखको क्यान्सर, मधुमेह जस्ता रोग लाग्न सक्छ। तसर्थ यस्ता खराब चिज खान हुँदैन र आफूलाई स्वस्थ राख्ने प्रयास गर्नुपर्छ। यसैबाट हामी बच्न सकिन्छ।